बंगलादेश घटनाले नेपालमा उच्च सुरक्षा सतर्कता, आन्दोलनकारी प्रधानमन्त्री निवास गणभवन भित्री प्रवेश, सेना जनरल प्रमुखले अन्तरिम संविधान बनाउने गरे घोषणा। दर्शकवृन्द, आरक्षणको विरोधमा बंगलादेशमा आन्दोलन चर्केर प्रधानमन्त्रीले समेत देश छाडेपछि नेपालमा पनि उच्च सुरक्षा सतर्कता अपनाइएको छ। गृह मन्त्रालयले सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन भन्दै निर्देशन दिएको छ। गृह स्रोतले सञ्चार माध्यमसँग भन्यो, बंगलादेशको घटनालाई लिएर उच्च सतर्कता अपनाउन निर्देशन दिएका छौँ। नेपाल प्रहरीले उच्च सतर्कता अपनाउँदै थप जनशक्ति परिचालन गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले बताएका छन्। दर्शकवृन्द, हामीले उच्च सतर्कता अपनाएका छौँ, थप जनशक्ति पनि परिचालन गरेका छौँ, निगरानी बढाएका छौँ, प्रवक्ता कार्कीले मिडिया मार्फत भने। दर्शकवृन्द, त्यसै गरी सशस्त्र प्रहरी बलले पनि उच्च सतर्कता अपनाएको छ। विवादमा गएकाहरूलाई समेत फिर्ता बोलाउने तयारी भइसकेको सशस्त्र प्रहरीले जनाएको छ। बोर्डर आउटपोस्ट अर्थात् बीओपीहरूमा समेत थप जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरीले जनाएको छ। दर्शकवृन्द, सशस्त्र प्रहरीका प्रवक्ता तथा डीआईजी कुमार न्यौपानेका अनुसार प्रत्येक बीओपीमा 5 देखि 6 जनाको दरले जनशक्ति थप गरेर परिचालन गरिएको बताएका छन्। ड्युटीलाई पनि 24 घण्टा बनाउने उनले बताएका छन्। विशेष गरी कोशी प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेशलाई केन्द्रित गरेर जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरीले जनाएको छ। दर्शकवृन्द, बंगलादेशमा सरकारी जागिरमा आरक्षण र कोटा प्रणालीको विरोधमा भएको आन्दोलन आज सोमबार थप हिंसात्मक बन्दै गएको थियो। बंगलादेशकै राजधानी ढाकामा जारी तनावका बीच प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देशै छाडेकी छन्। बंगलादेशका सेना प्रमुख जनरल वकार उज उमानले अन्तरिम संविधान बनाउने घोषणा समेत गरिसकेका छन्। सरकारी रोजगारीमा रहेको आरक्षण अर्थात् कोटा प्रणालीको विरोधमा आन्दोलनरत विद्यार्थीहरूको आह्वानमा आज सोमबार हजारौं मानिस ढाकामा जम्मा भएका थिए। उनीहरू आफ्नो सरकारी निवासतर्फ अगाडि बढेपछि प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देशै छाडेकी छिन्। दर्शकवृन्द, हसिनाले देश छाडेको केही बेरपछि सेना प्रमुख उज जमानले पत्रकार सम्मेलन गर्दै अन्तरिम संविधान बनाउने समेत बताएका छन्। अन्तरिम सरकार बनाउन राष्ट्रपतिका साथै विपक्षी दल नागरिक समाजसँग संवाद गरेको उनले बताए। तर हसिनाको दल अवामी लिगको भने उनले नाम समेत लिएनन्। दर्शकवृन्द, साँझसम्म एउटा निकासमा पुग्ने आश रहेको भन्दै उनले भने अवस्थामा सुधार आयो भने कर्फ्यू आवश्यक नहुने उनले बताएका छन्। उनले सबै जिम्मेवारी आफूले लिने भन्दै प्रदर्शनकारीहरूलाई घर फर्किन आग्रह गरे। अब सुरक्षाकर्मीहरूलाई गोली नचलाउन निर्देशन दिइसकेको भन्दै सेना प्रमुखले भने देशलाई धेरै क्षति भयो, अर्थव्यवस्था प्रभावित भयो, कयौं मानिसहरू मारिए। मलाई आशा छ यो सम्बोधनपछि अवस्थामा पक्कै सुधार आउनेछ। दर्शकवृन्द, बंगलादेशमा प्रदर्शनकारी प्रधानमन्त्री निवासमा प्रवेश गरेका छन्। प्रधानमन्त्री शेख हसिनाले भने केही समय अगाडि मात्र निवास छाडेकी थिइन्। उनले राजीनामा समेत दिइसकेको सञ्चार माध्यमहरूले यति बेला छताछुल्ल बनाइसकेका छन्। सरकारी रोजगारीमा लागू भएको कोटा प्रणाली विरुद्ध विद्यार्थीहरूले आन्दोलन थालेका थिए। आन्दोलन चर्किएपछि अदालतले कोटा प्रणालीमा हुने ठूलो सुधार गर्ने आदेश दियो, तर आन्दोलन भने कदापि रोकिएन। दर्शकवृन्द, पछिल्लो दिन प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गर्दै आन्दोलन चर्किएको थियो। हिंसात्मक आन्दोलनका क्रममा आइतबार मात्र 91 जनाको मृत्यु भएको थियो। उक्त आन्दोलनकारी प्रधानमन्त्री निवास गणभवन भित्रै प्रवेश गरेका छन्। त्यहाँबाट टेबुल कुर्सीहरू बाहिर निकालेर आफल तफल गरिरहेका छन्। हस्त एफडिसी एचडी हेर्दै गर्नुहोला। नमस्कार।